हेलो साथीहरू, अनि के छ हजुरहरूको हालखबर हैन? I hope सबै साथीहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम धेरै सन्चै छु र आजको यस भिडियोमा चाहिँ मैले जति पनि यो फर्स्ट सिफ्टमा पास भएर बस्नुभएका साथीहरू हुनुहुन्छ 6321 जना साथीहरू, उहाँहरूले चाहिँ अब स्किल टेस्ट दिनुभयो हैन, स्किल टेस्ट पनि दिइसक्नुभयो र अब त्यसको चाहिँ रिजल्टको वेटिङ गरिराख्नु भएको छ। सबभन्दा गाह्रो भनेको यो वेटिङ गर्न हो कि साथीहरू। अब इक्जाम त हामीले दिइहाल्छौँ, तर अब रिजल्ट के हुने हो भन्ने डर हुनु स्वाभाविक हो, सबैलाई डर हुन्छ हैन। तर पनि अब धेरै दिन बाँकी छैन तपाईहरुको रिजल्ट निस्किनको लागि, सायदै यही मे 10 मा निकाल्छ होला। आज मे 8 भइसक्यो हैन। अब पर्सिको कुरा त हो, पर्सि तपाईहरुको रिजल्ट आउँछ होला, त्यसपछि कति हजार साथीहरू पास गराउनुहुन्छ भन्ने कुरा त्यतिखेरै थाहा हुन्छ। अहिले चाहिँ साथीहरू डराइरहेको कारण चाहिँ कति पय साथीहरूले चाहिँ अब आधाभन्दा बढी फेल गराउने, यस्तो 2019 को जस्तो हुने हो कि भन्ने जस्ता यस्ता कुराहरूले चाहिँ साथीहरू धेरै डराइराख्नु भएको छ। त्यो कुराहरू हामीले भनेर भन्न मिल्दैन। अब कस्तो कति पास गराउँछ कति गराउँदैन भन्ने कुराको लागि त अब हामीले रिजल्ट नै वेट गर्नुपर्ने हुन्छ। सामान्यतया चाहिँ के बुझ्न सकिन्छ भने हामीले सानोतिनो कुराहरू तपाईँको एउटा दुईटा अब स्किल टेस्ट भरिमा तपाईँहरूको अब त्यसमा के के थियो, अब ह्याङ आइटम थियो, इन्सर्ट पिन थियो हैन। अनि अब तपाईँहरूको सेक्टर अनुसार अब मेजरमा हुनुहुन्थ्यो भने पानी नाप्ने हैन, तपाईँहरूको अब यो एसेम्बलमा हुनुहुन्थ्यो भने तपाईँहरूको नट बोल्ट कस्ने यस्ताहरू थियो। र साथीहरूले चाहिँ अब मैले त्यो रिङ हाल्दै थिएँ, रिङ हाल्दा हाल्दै लास्टमा चाहिँ मलाई टाइम पुगेन, पिन हाल्दै थिएँ, पिन हाल्दा हाल्दै लास्टमा टाइम पुगेन, कसैको गएर छागिसकेमा बिग्रियो, कसैको गएर चाहिँ इन्टरभ्यूमा सोधेको क्वेसन नै बुझिनँ, मैले त भन्नै सकिनँ हो, यस्ता कुराहरू। अब त्यो डर हुन्छ नि इन्टरभ्यूको लागि। अब यो स्किल टेस्टको लागि त हाम्रो धेरै टाइम थिएन, साथीहरू प्रिपेयर हुन पाउनु भएन, त्यसै पनि त इन्टरभ्यू भनेपछि डर लाग्छ। र तपाईँहरूले त्यो कुराहरू नयाँ भएको कारणले धेरै साथीहरूलाई अलिकति अप्ठ्यारो भएर एउटा दुईवटा कुरा प्रायः जस्तो सबैको नै बिग्रेको छ के, कसैको पिन बिग्रेको छ भने कसैको ऊ बिग्रेको छ, पर्फेक्टली निक्लिने भनेको धेरै छैनन्। अब त्यो पर्फेक्टली सबै कुरा पर्फेक्टली हेर्न थाल्यो भने त त्यहाँनिर हामीले धेरै पास गराउने जस्तो देखिँदै देखिँदैन हैन। अब त्यो 6321 जना साथीहरूमा लगभग 20% साथीहरूले चाहिँ सबै मिलाउनु भयो होला, सबै पर्फेक्टली हैन 100% दिएर पर्फेक्टली गर्नुभयो होला भने 80% साथीहरूको केही न केही बिग्रेकै छ। अब त्यो 6321 जनामा 80%लाई फाल्यो भने त धेरै फालिन्छ। त्यसैले हामीले चाहिँ के बुझ्नु पर्यो भने धेरै जस्तो चाहिँ अब तपाईँको केबाट फाल्छ, कलर भिजनमा तपाईँलाई प्रब्लम छ भने त स्योर फाल्यो, त्यसमा चाहिँ तपाईँहरूको एउटा दुईवटा यस्तो दुईवटा तिनवटा यस्तो बिग्रियो भने त गयो होइन। कलर भिजनमा प्रब्लम छ भने चाहिँ कुनै पनि उपाय छैन। बाँकी भनेको तपाईँहरूको एउटा त्यो अलिकति पिनको लागि टाइम नपुगेको होइन, कसैको त्यो उसको लागि टाइम नपुगेको, यस्तो कुराहरूले चाहिँ तपाईँहरूलाई फेल गराउने भन्ने डर हुँदैन। त्यसको लागि अब मे 10 सम्म रिजल्ट कुरम होइन साथीहरू, त्यही हो, नडराउनुहोस्, नआत्तिनुहोस्, सबै साथीहरूको रिजल्ट राम्रो आओस्। सकेसम्म त सबै साथीहरूले गरेको मेहनत भनेको एउटै हो होइन। यत्रो मेहनत गरेर भाषा यत्रो पढेर हामी पास भएका छौँ, अब स्किल टेस्टमा फेल हुँदा त कस्तो खल्लो लाग्छ नि त। सो कोही साथीहरूको पनि ड्रिममा चाहिँ यहाँ आएर नअड्कियोस्, म चाहिँ यही प्रार्थना गर्छु होइन। भगवान् पशुपतिनाथले सबैलाई रक्षा गरून्, सबै साथीहरूको रिजल्ट राम्रो आओस्। हेरौँ कतिजना साथीहरू पास गराउनुहुन्छ। हामी फेरि पनि मे 10 मा तपाईँहरूको लागि त्यो न्युजको अपडेट म लिएर आइहाल्नेछु होइन। अहिले चाहिँ हजुरहरू धेरै डराएर मलाई म्यासेजहरू, धेरै कमेन्टहरू त्यो हाम्रो वाट्सएपमा, हाम्रो फेसबुक पेजमा चाहिँ धेरै म्यासेज गर्नुभएको कारणले साथीहरू नडराउनुहोस्, धैर्य धारण गरौँ। अब पर्सि तपाईँहरूको रिजल्ट आउँछ। सबै साथीहरूलाई चाहिँ best wishes, best of luck होइन। र thank you so much है साथीहरू, तपाईँहरूले चाहिँ योभन्दा अगाडिको भिडियोमा मैले भनेको थिएँ हाम्रो चाहिँ 30K को टार्गेट छ, छिटै पुऱ्याउनुपर्छ भनेको थिएँ। र त्यतिखेर मैले भन्दाखेरि चाहिँ 26.3K थियो भने अहिले मैले भिडियो बनाइराख्दाखेरि चाहिँ तपाईँहरूको 26.7K पुगिसकेको छ। एकदमै धेरै माया देखाउनु भएको छ। होप यो भिडियोले तपाईँहरूले 27K त कम्प्लिट गरिदिनु हुने नै छ। अब बिस्तारै हामीले भिडियो हाल्दै गएपछि 30K पनि कुनै ठुलो कुरा होइन, पुगिहाल्छ। सबै साथीहरूले यस्तै माया र साथ सपोर्ट चाहिँ देखाउनु पर्यो होइन। Thank you so much for your love and support होइन साथीहरू, सधैँ यस्तै माया गरिदिनु होला। र तपाईँहरूले अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनुहोस्। र जाने बेलामा चाहिँ भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्न भने चाहिँ नबिर्सिनु होला। फेरि पनि तपाईँहरूको लागि अब पर्सि नै म भिडियो लिएर आउनेछु, के हुन्छ रिजल्टको बारेमा तपाईँहरूलाई म त्यतिखेर नै भन्नेछु, कतिजना पास गरायो त्यसपछि चाहिँ हुने हो होइन। मेडिकलको लागि कहिले हुने भन्ने कुराहरू, जब एप्लिकेसनको कुराहरू त्यसपछि हुने हो। र अर्को भनेको अब फेरि पनि सेकेन्ड सिफ्टका साथीहरूको चाहिँ इक्जाम आइरहेको छ, सेकेन्ड सिफ्टको साथीहरूले नि कसरी तयारी गर्ने भन्ने भिडियोहरू त म लिएर आउने नै छु। अहिले चाहिँ हामी छुट्टिन्छौँ साथीहरू, हस्त बाई, आफ्नो ख्याल गर्नु होला, टेक केयर होइन, र सपोर्ट गर्न चाहिँ नबिर्सिनु होला। हजुरहरूको लागि।
मनदेखि सपोर्ट छ। भगवान् पशुपतिनाथले चाहिँ सबै साथीहरूलाई रक्षा गरून्, सबैको रिजल्ट राम्रो होस् है त।